Played by our professionals for our conference.
Cricket स्टेडियममा हाम्रो राष्ट्रिय खेलाडीहरूलाई तपाईँ साथ दिन आउने होइन?
संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषद्को गएराति बसेको बैठकले नेपालमा कार्यरत राष्ट्रसंघीय मिसन अनमिनको समय 6 महिना थप गर्ने निर्णय गरेको छ। सुरक्षा परिषदको बैठकमा महासचिव बान की मुनले प्रस्तुत गरेको प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको थियो। एक वर्ष अगाडिदेखि कार्यरत मिसनले हतियार तथा सेना व्यवस्थापन र संविधान सभाको चुनावमा अनुगमनको म्यान्डेट पाएको छ। बैठकले हालै दलहरूबीच भएको 23 बुँदे सहमतिलाई स्वागत गर्दै तोकिएको समयमा चुनाव हुनुपर्नेमा जोड समेत दिएको छ। साथै बैठकले 6 महिनाका लागि 8 करोड अमेरिकी डलरको बजेट छुट्याएको छ। हाल अनमिन अन्तर्गत 200 जना हतियार पर्यवेक्षक सहित करिब 800 कर्मचारी कार्यरत रहेका छन्। सञ्जीव बगाले, ANA.com.np।